हाम्रो तदर्थ समिति गठन भएको हो इटहरीको एउटा सानो हलमा। त्यस कारणले गर्दा हामी हाम्रो कार्यक्रमहरू केही अगाडि बढाइरहेको छौँ। त्यसमा हामीले पूर्णता दिनै बाँकी छ, जहाँ हामी कहाँ कहाँका साथीहरू छुटपुट छ, भूगोललाई समेटेर, जातिलाई समेटेर, भाषीलाई समेटेर हामी अब हाम्रो जिल्ला तदर्थ समिति पूर्ण गर्ने हामी एक खालको माहौल बनाइरहेछौँ। त्यसमा सम्पूर्ण साथीहरूलाई सहयोग गरिदिनु भन्नु हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामी हाम्रो सम्पूर्ण श्रमदाता ज्यूहरू हुनुहुन्छ। हामीले हाम्रो जिल्ला तदर्थ समितिले विभिन्न कार्यक्रमहरू पनि तय गरिसकेको जानकारी गराउँदछौँ, जहाँ हामी हाम्रो धरानबाट हाम्रा श्रम पिता अध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष हर्कराज साङपाङ राईज्यूले जहाँ पार्टी खोल्नुभयो, उहाँको काम, उहाँको विचारलाई हामी पछाउँदै उहाँको पछाडि आइपुगेको छौँ, उहाँको पछि लागेको छौँ। उहाँप्रति नै भरोसा लागेर हामी पनि पूर्ण रूपले देशभक्ति बनेका छौँ। यसको लागि हामी सबै आफ्नो समय, आफ्नो पेट्रोल खर्चेर हामी देशको लागि हामी काम गर्नु अगाडि बढेको छौँ। यसै गरी हामी कहिले पनि पछाडि फर्किँदैनौँ भन्ने, फर्किने छैनौँ भन्ने पनि पूर्ण आशावादी छौँ। यस्तै कार्यक्रमहरू विभिन्न गर्दै गर्दा हाम्रो पूर्णता पनि भएको छैन। हाम्रो सुनसरी जिल्लामै पनि 12वटा स्थानीय तह छ, जहाँ उपमहानगरपालिका 2टा छन्, नगरपालिका 4टा छन्, गाउँपालिका 6वटा छ। जम्मा 12वटा स्थानीय तहमा हाम्रो पनि सङ्गठन विस्तार भइसकेको छैन। हामीलाई जिल्ला तदर्थ समितिलाई अहिले जहाँ हामीलाई फलामको चिउरा चपाउनु जस्तै काम गर्नु साह्रै गाह्रो भइरहेको छ। योभन्दा प्रतिनिधि सभाको चुनावमा म क्षेत्र नम्बर 2 को
पञ्चने बाबा नि।
क्षेत्र नम्बर 2 को चाहिँ म त्यहाँ संयोजक भएको नाताले म इलेक्सनको क्रममा इन्डियाको बोर्डरसम्म हाम्रो क्षेत्र परेको हुनाले घुम्दै जाँदा फिर्दै जाँदा हामीलाई विभिन्न अप्ठ्यारा गाह्राहरू आइपरेका थिए। त्यसलाई सम्झेर म अहिले सुनसरी जिल्लाको तदर्थ समितिको अध्यक्ष भइरहँदा हामी जसरी पनि सङ्गठन विस्तारलाई अगाडि बढाउनेछौँ। यदि सङ्गठन भएन भने न पक्रिने हाँगा न टेक्ने डाला, केही पनि नहुने भएको कारणले गर्दा सङ्गठन विस्तारलाई मेन मोस्ट इम्पोर्टेन्ट ठाउँमा राखेको छौँ। यसको लागि सम्पूर्ण तदर्थ समिति, यहाँका श्रमदाताज्यूहरू, प्रदेशका सदस्यज्यूहरू, केन्द्रका सदस्यज्यूहरूले पूर्ण रूपले साथ सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। हामीले केन्द्रको, प्रदेशको, उहाँहरूको सुझाव सल्लाह अनुसार हामी काम गरिरहेछौँ। जहाँ व्यक्ति विरुद्ध पनि हामीले प्रत्येक नगरमा, प्रत्येक स्थानीय तहमा चिठीहरू पनि, पत्रहरू पनि बुझाइसकेको छौँ। जहाँ हाम्रो भूमिहीन सुकुम्बासीको विरुद्धमा हामी बुलन्द आवाज अगाडि बढिरहेछौँ। त्यसै गरी हामी सङ्गठन विस्तार पनि जम्मा 3वटा नगर मात्रै भएको जानकारी गराउँदछौँ। बरा नगरपालिका, धरान उपमहानगरपालिका, इटहरी महानगरपालिका, अझै 9वटा स्थानीय तह डल्लै बाँकी छ। इलेक्सन जित्नुको लागि हामीले स्थानीय तहमा कसरी हुन्छ सङ्गठन विस्तार मोस्ट इम्पोर्टेन्ट भएको कारणले गर्दा हामी सङ्गठन विस्तारमा अगाडि बढ्नेछौँ। सङ्गठन विस्तार गर्नुको लागि हाम्रो कुनै पनि आधार नभएको कारणले गर्दा प्रत्येक नगरमा प्रत्येक शनिबार हामी श्रमदान गर्दै त्यहाँका श्रमदाताहरूलाई हामी समेट्दै लैजाने हाम्रो एउटा कार्यक्रम तय गरेको छौँ। जहाँ हामी तेस्रो पटक यो इटहरीमा गऱ्यौँ, योभन्दा अघिल्लो पटक, योभन्दा त्योभन्दा पहिलो पटक, पछिल्लो पटक हामी रामधुनीमा गऱ्यौँ, रामधुनीमा सम्पर्क समिति गठन गरिदियौँ। त्यसै गरी अब धरानमा चाहिँ गऱ्यौँ। धरानमा चाहिँ हामी सिक्न आएका हौँ, श्रम गर्न आएको होइनौँ। श्रम गर्ने यहाँ धेरै अगाडिदेखि श्रममै यहीँबाट जन्मेको कारणले गर्दा हामी श्रम कसरी गर्ने भन्ने कुरा हामीले यहाँबाट सिकेर यहाँको साथीहरूसँग साथ सहयोग लिएर हामी अब अर्को हप्ता बरा नगरमा गर्ने कार्यक्रम छ। त्यहाँ पनि कति वाडाहरू बाँकी छ डिटेल्स तयार गरेर वाडा पनि कम्प्लिटली गर्ने बराका साथीहरूलाई हामीले अनुरोध गर्दै हामी अगाडि बढ्नेछौँ। त्यसै गरी बाँकी रहेका सम्पूर्ण नगरहरूलाई गठन गर्नको लागि हामी अगाडि बढ्नेछौँ। अब धेरै नबोलौँ। अझ जहाँ हाम्रो लीलाबहादुर बुढाथोकी हाम्रो ज्यू हाम्रो तदर्थ समितिको प्रवक्ता जस्तो पोस्टमा उहाँलाई सिफारिस गर्नुभएको छ धरान नगरपालिकाले, केन्द्रका साथीहरूले, प्रदेशका साथीहरूलाई, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु लीलाबहादुर बुढाथोकीज्यूलाई। त्यसै गरी हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ र आज जति श्रमदान गर्नु आउनुभयो सम्पूर्ण श्रमदाताज्यूहरू, जिल्लाका, केन्द्रका, प्रदेशका, धरानकालाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो।
अब केही कुरा दुई शब्द छोटोमा आज हाम्रो प्रवक्ताज्यूलाई मैले समय दिन चाहेँ। छोटोमा, धेरै समय नभएको कारणले छोटोमा तपाईँको एउटा कुरा राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
छोटो है, म ढिलो भयो।
धन्यवाद। सर्वप्रथम आज केन्द्रीय समितिज्यूहरू, प्रदेश समितिज्यूहरू र नगरका समितिज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट र आज प्रवक्तामा तपाईँहरूले मनोनित गरिदिनु भएकोमा मनोनित गर्नुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हामी जिल्लै भन्नु पर्ला, अब जिल्लामा पुगिएछ है। तर राम्रो अरूले कसरी पद पाउनुभयो के गर्नुभयो मलाई थाहा भएन। आज म वडा हुँदै नगर हुँदै जिल्लामा पुगेँ। सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट सबैलाई ताली बजाउन म आफै अनुरोध गर्न चाहन्छु। र हिजो म ढुङ्गा हान्ने मान्छे, आज ढुङ्गा बोक्ने मान्छे। हिजो ढुङ्गा हान्दाखेरि कहिलेकाहीँ समय पाउँथे, आज ढुङ्गा बोक्दाखेरि समय निकाल्न गाह्रो। फरक यहाँ रहेछ, परिवर्तन गर्छु भन्नु र परिवर्तन गर्नको लागि अगाडि बढ्नको लागि फरक रहेछ। हिजो परिवर्तन गर्छु भन्दाखेरि स्टेजमा कुरा गरिन्थ्यो, भाषणमा कुरा गरिन्थ्यो। आज परिवर्तन गर्छु भन्दै गर्दाखेरि फिल्डमा उत्रिनुपर्छ। त्यसै कारणले हिजोको दिन र आजको दिन फरक, हिजोको पार्टी आजको पार्टी फरक, हिजोको साथी आजको साथी फरक, हिजोको बोल्ने शैली फरक, आजको बोल्ने शैली फरक, हिजोको काम गर्ने शैली गर्नुहोस् गर्नुहोस् भन्नुपर्ने, आजको काम गर्ने शैली गर्छु गर्छु भन्नुपर्ने। त्यसै कारणले शैली फरक छ। यो फरक शैलीमा टिक्ने र बिक्ने होइन, काम गरेर देखाउने शैली छ। तपाईँ हामी सबैजना बिक्नु र टिक्नु होइन, काम गरेर देखाउने शैली हो। यो शैलीमा धेरै गाह्रो छ सङ्घर्ष गर्न। अवश्य पनि तपाईँहरूले आज मनोनित गरेर जुन पद दिनुभएको छ, सङ्घर्ष गर्नको लागि पुरा गर्ने बाचा प्रतिबद्धता गर्न यहाँहरूमा मेरो रहनेछ। व्यक्तिगत तर्फबाट, सङ्गठनको तर्फबाट, पार्टीको तर्फबाट पनि प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद।